देख्न सक्नुहुनेछ यो चाहिँ नेपालको नेसनल पार्क हो। हामी अहिले बोटिङ गर्न जाँदैछौँ यहाँबाट र भर्खर हामी छिरिसकेको अवस्था छ। यहाँनिर मेरो ड्याडी, मेरो मम्मीहरू हुनुहुन्छ
हजुर हजुर सर, सिधै सिधै।
र माथिबाट चाहिँ यस्तो रहेछ अफिस यहाँनिर। अब हामी चाहिँ यहाँबाट बोटिङ गर्न जाँदैछौँ, जङ्गलै जङ्गल। के को लट्ठी हो यो? बाँस।
बाँसको हो।
र हामी यो बोटिङबाट हामी चाहिँ जाँदैछौँ। अब यो चढेर चाहिँ हामी यो जङ्गल घुम्नेछौँ। जङ्गलमा के के देखिन्छ
अब कसले कुदाउँछ? ओइ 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 ओइ, कान्छा चक्चक नगर है।
आउँछ नि त्यहाँनिर। ल अब हामी जानु लागिसक्यौँ बोटिङ। टक्क अब यहाँनिर बोटिङ चलाउने हाम्रो बडीगार्ड चाहिँ उहाँहरू जनावरहरूले एटेक गरिहाल्यो भने चाहिँ उहाँले ए लट्ठीले हिर्काउनुहुन्छ अरे। उहाँ भाइ चाहिँ बोटिङ गर्ने भाइ रहेछ र यहाँ बोटिङ मिलाउँदैछ। पुरै हामी चाहिँ अहिले चितवनको यो सौर्य राष्ट्रिय निकुञ्जमा हामी चाहिँ छौँ। यहाँ रेडी गर्दैछ भाइले डुङ्गा। यही डुङ्गाबाट चढेर हामी सिधै टाढा जानेछौँ। यो जङ्गलहरू हामीले अवलोकन गर्नेवाला छौँ। यहाँ छ है बोटिङ गर्ने ठाउँ। भाइले यहाँनिर बेन्च मिलाउँदैछ। आजको भाइको चालक चाहिँ भाइ नै रहेछ यहाँनिर।
पहिला को बस्नुहुन्छ?
म बस्छु पहिला छेउमा, पल्लो छेउमा।
पहिला हजुर बस्नुहुन्छ? हजुर
ए होइन, पल्लो छेउमा जाऊ नि त, बाबु जानु नि त पल्लो छेउमा।
ल आउनुहोस्, हजुर नै पहिला आउनुहोस्। ल आउनुहोस्।
होइन, म बस्छु, म बस्छु।
म ल जाऊ, बिस्तारै जाऊ है, भएन भने घोप्टेर जानु।
बिस्तारै डर लाग्छ बस्छु।
अँ ल जाऊ।
कुर्सी त्यसरी मिलाउनुहोस् है, यतापट्टि फर्किनुहोस् है, पहिला कुर्सी यतातिर फर्किनु है, उहाँ जस्तै राम्रो कुर्सी
अँ त्यो तरिकाले। अँ जाऊ न त्यहाँ पनि।
त्यो कुर्सी उतातिर फर्किनुहोस् हजुर।
अलिक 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 यता
त्यो मिलाइदिएन एलेक्स भाइले मिलाइदेऊ। ल बाउ, छोरा, छोरी, आमा, बुढी चाहिँ चढिसक्यो। अब म जाँदैछु यहाँनिर। हाम्रो बडीगार्ड चाहिँ भाइ नै रहेछ।
म चक्कलमा राष्ट्रिय निकुञ्जमा डुलेको।
पहिला हामीले चाहिँ किताबतिर मात्रै देखि पढिन्थ्यो, आज खुदै चढेर हामीले यहाँनिर घुम्दैछौँ।
मजाले इन्जोय गर्नुहोस्, अनि म पनि तपाईँसँग इन्जोय गर्छु। हुन्छ म्याम, हुन्छ सर, हुन्छ।
हुन्छ।
तपाईँलाई विशेष गरेर स्वागत छ हाम्रो यो जनकोली भन्ने बोटिङ स्पटमा। हाम्रो बोटिङ चाहिँ सुरु भइसकेको छ यतिखेर। दायाँ बायाँ हजुर देखिरहनु भएको छ जङ्गलहरू, र जङ्गलमा विशेष गरेर तपाईँको चाहिँ जनावरहरू बस्ने भएको कारणले तपाईँको यो जङ्गलबाट तपाईँको क्रसिङ कहिलेकाहीँ यो जङ्गल भएर हुन्छ, त्यो जङ्गलबाट कहिलेकाहीँ यो जङ्गल पस्ने क्रम प्रक्रिया भएर हुन्छ। त्यो भएको कारणले बोटिङमा स्पेसली भनेको हामी चाहिँ जनावरहरू मात्र फोकस नभइकन यहाँ चाहिँ हाम्रो चाहिँ पाइने दुई प्रजातिको गोही, घरियाल र मगर भन्ने गोही पाइन्छ। र तपाईँको घरियालले माछाहरू मात्र खान्छ भने तपाईँको मगर भन्ने गोहीले चाहिँ माछा भयो, जनावर भयो, एवं कहिलेकाहीँ मान्छेहरू पनि तपाईँको यहाँ माछा फिसिङ माछा मार्न नपाइ पनि पाइँदैन। त्यो क्रममा कहिले यहाँ ठाउँमा आएर माछा मार्ने क्रममा गोहीहरूले चाहिँ त्यसरी खाएको मारेको भन्ने केस पनि हामी सुन्छौँ र देखिएको पनि छौँ, हामीले त्यसरी भेटाएको पनि छौँ। त्यो भएको कारणले यहाँ तपाईँको मगर भनेको एकदम पानीको राजा पनि हो त्यो गोही। र यहाँ तपाईँको स्पेसली धेरै प्रजातिको माछाहरू पनि पाइन्छ। माछा प्रशस्तै यहाँ तपाईँको तैरिरहेको छ पानीभित्र। मैले देखेँ यहाँ तपाईँको विशेष गरी अब जाने क्रममा चाहिँ अब गोहीहरू यदि पाखामा निस्केर बसिरहेको छ भने घाम तापेर हामी त्यो पनि देख्नेछौँ। र मैले यसो देखेअनुसार चाहिँ अगाडि एउटा मगर भन्ने गोही घाम तापेर बसिरहेको जस्तो लाग्यो मलाई, सिधा माथि एउटा।
गयो यहाँ बसिरहेको रहेछ यहाँ अगाडि देख्नु,
हजुर हजुर, त्यहाँ चाहिँ बसिरहेको छन् घाम तापेर।
ए हो त, त्यसो त।
त्यसले हामीलाई असर गर्दैन।
हजुर त्यसले अब होइन हामी बोटबाट चाहिँ दायाँ बायाँ यताउता भयौँ भने त्यसमा चाहिँ अलिकति अप्ठ्यारो हुने सम्भावना हुन्छ।
हजुर
तर हामी चाहिँ बोटमा नचलिकन आनन्दले यत्तिकै बस्यौँ भने उसले हामीलाई केही पनि गर्दैन।
कुखुरा देखेन एलेक्स त्यहाँ
घामबाट बाहिर ननिकाल्नु है।
अगाडि
पर हेर, उ त्यो त उफ्रेर आएर त च्याट्टपट्टि आउँछ।
हो, यो भनेको मगर हो।
देख्न सक्नुहुन्छ रुखहरू यहाँनिर लडिराखेको।
घाम ताप्ने बिर्सिएको होइन त भाइ?
पानीमा पस्यो।
वाउ, पानीमा पस्दैछ। यसले के गर्दैन,
बिर्सेछ अनि हातको उ नगर्नु भनेको त्यही कारण ननिकाल्नु।
त्यस्तोले के भने त अब यो पस्यो उँभो गयो।
बोल्नु त मिल्छ होला।
निकै डरलाग्दो पो हुने रहेछ त यहाँ त।
मैले भने तपाईँलाई यही हो तपाईँको वाइल्ड लाइफ भनेको, एडभेन्चर भनेको यिनीहरू नै हो। तपाईँको हेर्नु त माछाहरू कत्रो कत्रो माछाहरू छ, यत्रो यत्रो माछाहरू, यो सबै भनेको राप्तिक माछा हो। यो भनेको तपाईँको रापती हो। यो तपाईँको त्यस्तो ताल एउटा तपाईँको के अरे यो बनाएको होइन म्याम, यो तपाईँको नेचुरल कुरा हो।
नेचुरल।
हजुर नेचुरल हो सबै भनेको। त्यही भएर यहाँ भनेको कसलाई कसलाई मार्छन् त्यो कसैलाई पनि थाहा हुँदैन म्याम। त्यो भएर तपाईँको वाइल्ड लाइफ र तपाईँको इको सिस्टममा चल्ने भएको कारणले त्यही भएर यसलाई चाहिँ वाइल्ड लाइफ भन्छ।
टिभीमा मात्रै हेरिँदै थियो, अब जिउँदोमा देखियो।
उतापट्टिको चाहिँ जहाँसम्म मलाई लाग्छ घरियाल हो। यो चाहिँ घरियाल हो। हजुर घरियालले चाहिँ माछाहरू खाने र पुच्छरमा काँडा दिनुभएको छ नि म्याम।
हजुर हजुर।
हो त्यो पुच्छरको सहाराले यसले चाहिँ धेरै भनौँ शत्रुहरूलाई चाहिँ उसले चाहिँ।
त्यो पर चाहिँ के हो? त्यहाँ होइन?
हजुर
के हो यो चाहिँ?
यो गोही, हजुर गोही नै हो।
यो गइ नै रहेछ त्यहाँ।
यो चाहिँ तपाईँको घरियाल भन्ने गोही हो।
यसले चाहिँ के गर्दैन है?
यो तपाईँको फ्रेस भनेको पानी बस्ने भएको कारणले यसलाई चाहिँ फ्रेस कोडाल पनि भन्छ यसलाई।
यसले हामीले के गर्दैन? यसको थोरै नजिकै जाँदा के हुन्छ यसले?
त्यही टाढा दिनुभएको छ हो, त्यो टाढाबाट लगायो भने तपाईँको जुन ठाउँमा लाग्छ सर त्यो ठाउँमा तपाईँको दुई भाग गर्ने क्षमता पावर हुन्छ, त्यस्तो
हजुर। ए
सुतेको होइन।
हुन्छ। त्यही भएर तपाईँको त्यो टाढाबाट हिँडेको त्यो गैँडाको हिँडेको भर्खर बिहानको नभई भएको थियो।
ए बिहान हिँडेको गैँडा।
हजुर गइरहेको थियो यहाँको त्यो राम्रो एउटा मान्छेको शरीर पनि बाँच्ने भयो, जीवजन्तु पनि बाँच्ने भयो, सबै कुराहरू चाहिँ राम्रो कुरामा हुने भयो, वाइल्ड लाइफ पनि बाँच्ने भयो, सबै कुरा बाँच्ने भयो क्या म्याम।
हो त नि। अनि हो त अनि हो नि,
त्यो भन्नु तपाईँलाई
हजुर हो त नि, हो नि। माछा पनि पो तार्दैछ त, रसगुल्लाहरू निकाल्दो रहेछ हौ। मैले त सोचेको भए काठमाडौँमा जस्तो के अरे जनावर एक ठुलो एक ठुलो राखेको पो होला भनेको सोचेँ।
त्यस्तो होइन म्याम।
त्यस्तै मान्छे त
यहाँ त तपाईँको त्यो अघि गोल दिनुभएको थियो नि म्याम, अघि गोही फर्स्टमा दिनुभयो नि, त्यो गोहीनिर बाँदर बँदेल मृग त्यस्तो जराहरू पानी पिउन आयो भने टुसुक्क तलतिर गएर, अहिले हामी आउने बेलामा ऊ उतातिर मुभ भयो नि म्याम, उसलाई थाहा थियो उनीहरू यो बाटोबाट जान्छ, म तलतिर गएर बस्छु भनेर उसले चाहिँ सोचेर गएको उतातिर।
हजुर। अँ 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 अँ
त्यही भएर त्यो भाइले उतातिर जान लागेको बोट थियो, उतातिर ऊ गएपछि अनि भाइले चाहिँ यतातिर बोट ल्याएको हो।
अँ अँ
त्यही भएर अनि त्यस्तो त्यो के गोहीहरू पानी तल तल गएको थाहै हुँदैन, त्यस्तो हुन्छ मगर गोही भनेको।
हजुर। अनि
अनि त्यहाँ पुगेको झ्यापा हान्छ अनि डियर बोरहरू के के मात्रै खान्छन् यिनीहरू।
अनि होइन,
खतरा हो नि छ म्याम।
पानीमा डुल्नु
त्यही त युट्युबतिर चाहिँ हेरेको भाइ, अब युट्युबतिर तान्दै यसरी मान्छेहरूलाई त्यो के केलाई खाएको देखेको थिएँ कि यो होइन त भाइ?
गइ नै त्यही हो नि अघि।
हजुर
गीत गाइदिनु पऱ्यो बाबुले बरु गीत।
अब शान्त भएर तपाईँले भिडियो पनि गर्नु,
गाउनुहुन्छ र
ल ल
आनन्दले एकछिन शान्त भएर जङ्गलको एउटा चाहिँ तपाईँको क्वाइट एरिया आइरहेको छ, पानीको कल कल आवाज आउँछ अनि शान्त तपाईँको वातावरणमा नेचुरल धेरैमा तपाईँले एउटा के अरे एउटा फिलिङ गर्नुहोस् त, तपाईँको त ठिकै दिमागमा जुन हुन्छ नि नकारात्मक कुराहरू हुन्छ नि सर, यो वाइल्ड लाइफ पस्नेपछि तपाईँको फ्रेस हुन्छ सर।
हजुर
यो भनेको तपाईँको हजुर वाइल्ड लाइफमा तपाईँ किन तपाईँको टाउन नाइट स्टे भनेर राखिएको छ नि सर तपाईँको, हो त्यसैको लागि नै हो।
त्यो चाहिँ हो। हजुर
जङ्गलको बिच बिच भागमा तपाईँको के अरे यो ओभर नाइट स्टे भनेको तपाईँको राति गएर बस्ने बास भनेर तपाईँ राखिदिएको हुन्छ।
ओभरनाइट
त्यहाँ त माइन्ड फ्रेस हुन्छ सर, रातभरि तपाईँको केही सुनिँदैन, दायाँ बायाँ कुरा केही पनि हुँदैन। त्यहाँभित्र भनेको चराचुरुङ्गीहरू भयो, जनावरहरू भयो, लडिरहेको हुन्छ, लखटिरहेको हुन्छ, एकअर्कालाई मारिरहेको हुन्छ, त्यस्तो तपाईँले पाउनुहुन्छ म्याम जङ्गलमा।
ल हो नि।
ओहो ल
एकदम रमाइलो चाहिँ रमाइलो हुने रहेछ यो
भैँसी भैँसी हो कि क्या हो भन्छ है।
हजुर भैँसीमा अर्को
पछिमा चाहिँ यहाँनिर निकै बन्छ नै होला। तर बनाउनु सक्ने जनावरहरू त खेल्नु सकेन भने उपाय छैन होला।
भाइ यस्तो हात्ती पस्छ कि पस्दैन यो पानीमा?
हजुर
पानीमा हात्तीहरू चाहिँ पस्छ पस्दैन?
माथि हात्ती हो कि
पाल्ने भन्नुभयो
यस्तोमा नि हात्ती पस्छ पस्दैन पानीमा नि?
आउँछ नि म्याम यहाँ कति मजाले झन् नुहाउँछ हात्ती, हात्ती कति मजाले
अँ
हात्ती नुहाउँछ अरे, पानीमा पसेको देखिन्छ नि त।
नुहाउँछन्, पानी पिउँछन्, आनन्दले कस्तो राम्रो गर्छन् हात्ती झन्।
अनि
हो।
माथि त्यो भैँसी हो कि
गैँडा हात्ती भयो, बाघ भयो, पानीमा कस्तो मजाले खेल्छन् म्याम पौडी।
ए ए म त हात्ती त पस्दैन होला भन्छु
म झन् उनीहरूको झन् फेभरेटै हो हजुर पानी त भनेको।
पानी। ए
पानीमै बसेको देख्छ है म त
ल्याउन त भेटेको राम्रो पानीमा, राष्ट्रिय निकुञ्जको पानीमा
टिभीमा।
पौडी खेलेको मात्र।
अनि गोहीले चाहिँ मेरो खजाना आयो भन्दै आउँछ खाएर,
अँ मेरो खाजाना आयो,
हो।
खुसी हुँदै खान्छु।
अनि फेरि यो हड्डी हड्डी बोकेको मान्छेलाई हेर्दैन।
खुसी मासु मासु
मासु भएको मान्छे त्यहीँ।
मै मासु चाहिँ भए डर लाग्यो। सन्तानी चाहिँ परेदेखि चाल पाउँछ नि है भाइ।
हजुर
यो केही पो माथि पर्ने
त्यो भाइ चाहिँ के भयो?
हजुर, उहाँ चाहिँ फर्केर आउनु भएको मान्छे छोडेर।
ए मान्छे छोडेर त्यता आउनु
हजुर, उहाँ पनि अहिले जो भाइ हामीलाई के अरे आउनु भएको छ हामीसँगै, उहाँ हामीलाई छोडिदिनुहुन्छ, उहाँ फर्किनुहुन्छ।
अँ अँ ए
अनि हामी चाहिँ त्यसपछि हजुरहरूलाई म लिएर अनि फेरि त्यो के अरे अघि ठाउँमा चाहिँ निस्किन्छु तपाईँलाई लिएर।
हजुर
फर्स्टमा तपाईँलाई म हामीलाई उतारिदिनु भएको भाइ चाहिँ फर्किनुहुन्छ, म तपाईँलाई गडा वाइल्ड लाइफ क्याम्प भन्ने होटलमा लान्छु। त्यहाँबाट तपाईँको बिस्तारै स्लोली वाकिङ हुन्छ। त्यसपछि तपाईँलाई म फाइनली लास्टमा एनटिएनसी बिबिसीमा निकाल्छु हजुरहरूलाई।
हजुर
अनि त्यहाँ चाहिँ हाम्रो गाडी बसिरहेको हुन्छ, त्यहीबाट त्यसपछि हाम्रो चाहिँ सकिन्छ बिस्तारै। म चाहिँ अफिसमा जान्छु, हजुर चाहिँ बिस्तारै फेरि पनि।
ए
एकछिन रहेछ भाइ। पानीको अलिअलि छालको गरे।
त्यो छ नि यो गैँडाहरूले खाने, यो गैँडाहरूले खाने, हजुर त्यही खानालाई आउँछ गैँडाहरू।
हजुर यो ए
गैँडा भयो।
पानी राखेकै छ।
यो घरहरू रहेछ जङ्गलभित्र है भाइ?
त्यो यो होटलै हो म्याम।
ए होटलै
हजुर,
त्यहाँभित्र गोहीहरू छ
तल तल पानीमा हेर्नुहोस् है कस्तो मजा मजाको माछाहरू हुन्छ तल तल।
हो त।
जाऊ है जाऊ, किन डुबाएको?
भरे गोहीहरूले तानेर लान्छ पो हातदेखि, थाहा छ कि छैन? त्यो भएर बाहिर ननिकाल्नु अङ्कलले त्यत्रो भनिरहेको छ, कुरा बुझ्दैछ कि छैन?
अनि झन्डै मोबाइल गइहाल्यो।
हेर्नु कति धेरै गैँडाहरू हिँडेको छ हेर्नुहोस् त, सबै गैँडा हिँडेको त्यो
ए यो गैँडाको है सबै।
पक्रेर
हो त रहेछ, भत्किन्छ नि झर्दा
गैँडा हिँडेको।
पानी झन् अब यहाँनिर अघि गइहाल्यो, त्यस्तो सर्प हुन्छ त्यसलाई त्यो
गइरहेको।
अब त्यहाँ त्यो घाँसमा तपाईँको गैँडाहरू चढ्न जान्छ क्या हुन्छ।
गोहीले त मान्छेलाई सबलाई त
गैँडा भयो, हात्ती भयो, त्यो भित्र यो भनेको तपाईँ घाँस चाहिँ तपाईँको एलिफेन्ट ग्रास हुन्छ यसलाई।
हजुर
त्यो घाँसहरू खानलाई तपाईँको गैँडा, बाघ, भालु सबै त्योभित्र हुन्छ।
पानी लगाएको छ मोबाइल भन्ने खान्छ होला।
खसेपछि मजै हुन्छ। फेरि अर्को
रेला मात्रै नगरौँ न लु। अब यहाँनिर साँच्चै नै पो त अब यस्तोमा भरे डरमर्दोको ठाउँ छ। अब यो जङ्गल भनेपछि पानी म त यहाँ
जङ्गलभन्दा यहाँ हात निकाल्नु हुँदैन, गोहीहरू हुन्छ कि हात तानेर लान्छ। अनि त्यहाँदेखि मान्छे त गएछ।
खाइहाल्ने
त्यही भएर हात चाहिँ भित्र लुकाउनु भन्नु कारणै त्यो। यसले चाहिँ रेला गर्दै गर्दै भाइ बाहिर निकालेर एक डन्ठी दिने तिमीहरूलाई पछाडिको रेकर्ड गर्दैछु बिर्सी जानु पो रहेछ।
देखिँदैन यस्तोमा कति उनीहरूले भित्र देखिरहेको छ।
डेन्जर जोनमा छु भन्नुहुन्छ।
केमा छ अरे?
डेन्जर जोनमा
डेन्जर गीत गाउँदै हिँड न, गीत पनि गाउँछ त तिमीले त।
गीत गर्दिनँ गर्नु नि। भनेर पढेको पहिला पुस्तकमा देखेको, आज देख्नु कस्तो नै छ होला जस्तो लाग्छ क्या भाइ।
कता उठ्दैछ पानी।
हजुर नआउनु भएको भए यो फिलिङ गर्नु पाउनुहुन्छ हजुरले,
हजुर पानीको आवाज,
यही फिलिङ गर्नुहोस् न तपाईँले।
पानीको चाहिँ साह्रै राम्रो।
कति मजा आउँछ पानीमा टक्क नुहाउनु, चिसो आनन्दले।
व्हाइट थ्रोटेड भन्ने किङफिसर हुन्छ होला,
किङफिसर
के छ?
के जातिहरू भाइ, के भन्नुभयो?
व्हाइट थ्रोटेड किङफिसर हुन्छ होला। लगभग तपाईँको चितवनमा 9 प्रजातिको पाइन्छ किङफिसर।
चरा हेर्नु न,
ए कति राम्रो नि
चरा उठ्यो खिच न त चराहरू यहाँ भुइँ नगर न।
ले
चराहरू चितल
अब यसरी हिँड्दा हिँड्दा हात्तीहरू झऱ्यो भने चाहिँ के गर्नु भाइ?
माथि बाँदर बाँदर
हजुर। अनि त्यो हात्ती त्यो भालुहरू आयो भने चाहिँ के गर्नु भाइ?
बाँदरले माथि
यसरी जाँदा जाँदा आयो भने चाहिँ?
अब छिटो पारेर लाने या उताबाट आयो भने यतातिर जाने, यताबाट आयो भने उतातिर गएर छिटो हामी चाहिँ अब आफूलाई चाहिँ सेभ गर्नुपर्ने हुन्छ।
ए उताबाट आयो भने चाहिँ यतै फर्काउनु?
हजुर, यतातिर गएर लुक्नु, नभाग्नु, झारतिर भाग्नु।
ए
त्यसो के पानीमा त कहाँ सकिन्छ, उसले त जितिहाल्छ हामीलाई।
ए
पर आवरमा एक घन्टामा लगभग तपाईँको 50-55 किलोमिटर दौडिन्छ गैँडा हात्ती।
मारिहाल्छ नि त्यसलाई।
अँ
तपाईँको त्यस्तै हो, हात्तीभन्दा पनि तपाईँको स्पिड अझ भनेको तपाईँको गैँडाको हो।
अँ
गैँडा तपाईँको के नभए 60 किलोमिटर त्यति दौडिन्छ पर आवरमा, यस्तो स्पिड हुन्छ यिनीहरूको।
अनि स्पिड त नि अनि डरमा त बाजे बाजे नाति चकचक
बाजे नाति बाजेले त
त्यो अर्को फुच्चे त्यसै गर्दैछ, त्यो फुच्चे त्यसै
यो डुङ्गा जुन तपाईँ देख्नु भएको छ नि, यो काठको हो।
हजुर,
यसमा चाहिँ तपाईँ फाइबरले टाँसेर बनाएको हो खास।
ए यस्तरी बनाएको है यो।
हजुर, यो तपाईँको खास नि
अगाडि यसरी गरेर आएको
हजुर
यो एउटा रुखै हुन्छ सर, रुखै हुन्छ एउटा।
हजुर
अनि त्यो दुईजना सक्दैन।
त्यो रुखलाई काटेर यो तपाईँको जुन कि यो सिमल भन्छ, सिमल सिमल चाप भयो, त्यो चाहिँ एउटा
हजुर हजुर, सिमल।
अनि
हुन्छ, त्यसलाई काटेर यो चाहिँ अनि खोपेर बनाएको हो।
हजुर
यो
हजुर,
पोखरामा त तपाईँको जोडेको हुन्छ।
पोखरामा चाहिँ जोडेको हुँदो रहेछ।
हजुर, यो तपाईँको चाहिँ खोपेर बनाएको एउटा सिङ्गै हुन्छ रुख एउटा।
के हो भाइ यो?
सिमल भन्छ नि म्याम, सिमल।
सिमल रहेछ नि त, सिमलको।
ए
हजुर, सिमल र चाप यो अलिकति फुट्नु, अनि त्यसपछि लिक भयो भने अनि त्यसपछि यो तपाईँको फाइबरले यसलाई चाहिँ टालिदिने, पानी नआओस् भनेर।
अँ अँ ए ए अँ अँ
अब हजुर नआउनु भएको भए त कहाँ यसो हिजो के अरे आज कामै हुन्थेन। हजुर आउनुभयो, काम पनि भयो, रमाइलो पनि भयो, हजुरहरूसँग चिनजान गर्ने मौका पनि पाएँ, अलिकति हजुरसँग केही कुराहरू बाँड्न पाएँ।
हो नि भाइ, रमाइलो पनि भयो। हो नि, हामी पनि घुम्नु, हो नि, हामी पनि घुम्नु पायौँ भाइ, डरसरी घुम्नु पायौँ, डरसरी घुम्नु पायौँ।
जस्तो हजुरहरूले मलाई जस हजुर पनि केही कुरा यही त हो नि।
मुटु चिउ भन्दै
हजुर, ऊ हेर्नु त, ओहो त्यहाँ अगाडि अगाडि
अब अगाडि न ऊ चरायो
नगरौँ न,
मृग होइन
हरिण,
हल्ला नगर न, हल्ला नगर
अरे
हरिण हौ हरिण।
यहाँ बाघ छ क्या हो? यहाँ बाघ छ
भाइ, त्यो चाहिँ मान्छेसँग डराउँछ हो।
यहाँ नि, हल्ला नगर्नु।
मृग होइन
ए हल्ला नगर्नु अरे,
हल्ला नगर न, उपर मिर्गा देखेन।
बाघ छ अरे यहाँनिर।
हिमालय मात्रै उकालो देखेन अहिले
त्यस्तो लाग्यो मलाई यो कराइरहेको छ क्या, यो
ए यहाँ बाघ छ के भन्दैछ, नबोल्नु अरे।
कराइरहेको छ कि कराइरहेको छ।
जनावरहरू कराइरहेको छ नि त्यहाँ, छ्याछ्या
टोटो पऱ्यो के हो भाइ त?
जनावरहरू।
त्यो नि वरिपरि बाघ चितुवाहरू भयो भने त्यो मृग चितल चराहरू हुन्छ नि, बाँदरहरू हुन्छ नि, उनीहरूले नि आफ्नो साथीहरूलाई सतर्क हो, यता नजिकै हाम्रो दुश्मन छ भनेर उनीहरूले साउन्ड दिएको हो। अनि बाँदर माथिबाट चाहिँ कराउँछ, चिच्याउँछ, भाग भाग भनेर यो के अरे चितल चराहरूलाई। साथी हो नि त उनीहरू, त्यो बाँदर र त्यो जरा मृग भनेको त साथी हो।
साथी साथीहरू आउने
त्यही भएर अझ तपाईँ त्यो कराइरहेको छ, उसले भनेको हाम्रो वरिपरि सतर्क बस्नु, अलिकति ठाउँ ठाउँमा जाऊ भनेर भनेको।
उनीहरू
आधी भयो भाइ, अब कति छ भाइ? आधी भयो।
गैँडाले पेलेको।
घुम्नु त घुम्नु भाइ, डरले नै मरिसक्यो।
जनावर कराउँछु, जनावरको आवाज।
मम्मी के गरेको?
छोड्दै छोड्दै एकछिन बस्न।
सेतो देख्छ भरे जनावर आउँछ, सेतो देख्दा पनि आउँछ अरे।
के
यस्तो डर लाग्दैन पछि तपाईँको बिहान नेक्स्ट टाइम कतै गयो भने त्यसमा के के आइपर्ला के
डराउनु बिचरा भाइहरूले पनि 2000 निकालेको हो।
क्या सुनसान।
हामी चाहिँ चराहरू कराउँदैछ।
ल अब हाम्रो फिसिङ चाहिँ यतिको छ। शङ्का त लागिरहेको थियो, त्यहीँ जाला जस्तो लाग्छ नभए शङ्का त लागिरहेको छ मलाई,
हजुर, किन भयो?
जाँदा जस्तो लाग्छ नभए
के भयो भाइ?
यहाँबाट निकाल्ने होला भाइ,
निस्केर
यहाँबाट निस्कालेर उता जाँदैन के हो?
हुन्छ। हो त्यहाँ हुन्छ होला बरु।
हिलो छ होला यिनीहरू।
भन्नुहोस् है एकछिन ल भाइ, खै हुँदैन
यहाँ त हुँदैन, हेर्दै
बाबु, हुँदैन कान्छा,
होइन होला।
हुँदैन, यहाँ हुँदैन। हो त्यहाँ खै के कसो छ त्यहाँ बरु।
यसो यो
गएर आएको हुँदैन।
साह्रै हिलो म त देखि जान्थ्यो होला।
डर छ कि डुल्यो है अब डरले त म
पल्लोपट्टिबाट घुमेर निस्केको होइन, कहाँबाट पस्यो?
भगवान् जप्यो म त भाइ।
फुल हौ।
के छ अब
धन्न बाघ भालु भेटिएन, भगवान् जप्यो। यताबाट बाघ भालु आयो भने कहाँ जान्दिनँ ठाउँ।
अब यहाँ जङ्गलबाट निस्किनु पर्यो।
हल्ला नगर, यता पनि
म त्यहाँ
स्नेहा
जङ्गल छ। जङ्गल
कस्तो लाग्दैछ? स्नेहा मजा लाग्दैछ?
गजब,
बाउलाई चाहिँ गजब लाग्यो।
मलाई चाहिँ एकदम गजब लाग्यो है।
रमाइलो भयो।
न भएन हौ।
भएन त।
अब उत्रिनु लाग्यो, हिलै हिलो छ त।
है बस्नु बस्नु, नउठ्नु, उठ्नु उठ्नु।
उठ्नु हुँदैन यसरी भाइले भन्छ।
खेलाइ पो मसिने रहेछ त यहाँ त यार।
पानी पानी
अब कहाँबाट निस्क्यो त्यहीँबाट जाँदैन। अब जाँदिनँ भने अर्को ठाउँमा पुग्नु। अब भाइहरूले कुन बाटो त्यही
कहाँबाट निस्किनु जङ्गलमा
यो जङ्गल त्यता सर्प हुने, सर्प हुन्छ होला।
कहाँबाट अब निस्केर जाउँ?
बाटोमा निस्किँदैन
रोडमा
कहाँ रोड त छेकै छैन यहाँ।
रोडबाट निस्किँदैन होला।
हल्ला
कहाँबाट कहाँ आइपुग्यौँ त्यही
हल्ला नगर अब जङ्गल हो।
पसेको अघि हामी
अनि भालुहरू उफ्रेर आएर खप टिपेर लान्छ, अनि मात्रै रमित हेर्छ।
त्यो पानी
जनावर खाने जनावर मात्रै हुन्छ मान्छे खाने। घुमाउने भाइहरूलाई पनि डरै, म त घुम्नेलाई पनि डरै, म त जिउ माया मारेर हिँड्नुपर्ने रहेछ।
खै त माछा
माछा पुरै छ माछा।
हुन्छ, यस्तो गरिदिनु।
पर्नु म्याम, पर्नु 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 पर्नुहोस् है म्याम, पर्नुहोस् है, पर्नु।
यहाँ हाम्रो चाहिँ बोर्डरबाट निस्किने जारी भइरहेको छ।
म्याम हजुरको चाहिँ प्रोसेस भनिदिनुहोस् त। अन्त सर म्यामहरूले पनि खोज्नुहुन्छ। अब आउनुहोस्, अब आउनुहोस्, आउनुहोस्।
घोप्टेर घोप्टेर आउने स्नेह, घोप्टेर आउने स्नेह, घोप्टेर आउने लड्स पल्टिन्छ। ल आज हाम्रो
दिनु दिन्छु। झन् राम्रो
मान्छे थियौँ, अहिले जाने बेलामा एक्लै पऱ्यो, बिस्तारै राम्रो जाऊ।
हो त ज्यान खतरामा राखेर
ल भाइ चिया खानुहोस् ल। ल धन्यवाद, ल्याइदिनु भयो, रमित हेराइदिनु
200 दिने 100 छ।
खै यहाँ मेरो
भयो।
हामी 100 दिन्छौँ।
छ त
माया पो लाग्यो त्यो जङ्गलमा त जनावर टिपेर लान्छ।
ल
ए भयो बुढा दिइहाल्थ्यो।
राम्रोसँग जानु है भाइ। ल
ल
ल अब कता जाने हामी?
कहाँबाट चाहिँ आउनु हजुरले नि हजुर
बाटो त खतरा छ। अब हजुर र अब मलाई फलो गर्नुहोस् है।
पछ्याउनु।
ल अब हाम्रो जङ्गलको ए सर्प टोक्छ फेरि, जङ्गल जङ्गलको हिँड्दैछ अब यहाँनिर, जे पनि हुनसक्छ यहाँनिर।
आमाले पानीमा पस्नु, आमाले पानीमा पस्नु मन परेको भन्नुहुन्छ अब ठिकै बुझ्यो, बुझ्दैन बुझ्दैन भने अझै भन।
पोखरामा भन्दै त यहाँ डुल्छ म
हामी चाहिँ यहाँ हुँदैछौँ। यो
भन भाइले चार्ज भाले अब हामी ज्यान जान्थेन।
यस्तो हेर्नु पनि पर्छ नि, नेसनल पार्क, आफ्नो नेसनल पार्क हेरियो, खुसी लाग्यो।
पहिला अरे
यहाँ गैँडाको
गैँडाहरू छ भने त उडाउँछ है, जङ्गलमा हिँड्नु त। अनि अघि हामी कहाँबाट झर्नुहुन्छ आयौँ, पल्लोपट्टि जाने तल
कस्तो लाग्यो स्नेहलाई? एलेक्स?
अब सीता पुग्यो कि
हल्ला नगर्नु, जङ्गल छ।
अझ हुन्छ, पुग्यो।
सीता पुग्यो कि पुगेन?
म त पुगेन।
यस्तो हिँड्नु कस्तो लाग्यो स्नेहलाई? एलेक्सलाई चाहिँ कस्तो लाग्यो एलेक्स?
त्यो नाउँ हुँदा केही जनावर आएन भने के थाहा आएको भएदेखि
भालु पनि छ।
एकदम डर लागेको तिमीलाई चाहिँ?
लागेन डर,
मलाई त डर लागेन।
पैसा पनि जाने ज्यान पनि जाने जोखिममा राखेको झन् बाघ भालु केही आएन अरे न, आएको भएदेखि कोही पक्रेर लाँदैन।
के भन्छ त हाम्रो दर्शकहरूलाई तिमीले?
फेरि मोटोको खर्च
दर्शकहरूलाई के भन्छ त तिमीले?
राम्रो हेरिदिनु। यहाँ उद्यान के अरे निकुञ्जमा आएर, राष्ट्रिय निकुञ्जमा आएर नाउमा चढेर रमित हेऱ्यो होइन, डर सरी हेर्नु।
राष्ट्रिय निकुञ्ज। ए नकुदाउनु।
होटल हो यो।
ए यो चाहिँ होटल
हजुर, यो चाहिँ तपाईँको, हजुर, यो चाहिँ तपाईँको होल फ्यामिलीहरू आएर यहाँ आएर बस्ने, अनि उनीहरू चाहिँ यहाँ आएर बस्ने, यहाँ आएर खाना पनि उनीहरूले पाउँथे, मार्न पनि पाउँथे।
राजाहरूको। ए राजाहरूले चाहिँ त्यस्तो रहेछ, देख्न सक्नुहुनेछ।
यो जङ्गलले कस्तो हो
यो चाहिँ पहिला हाम्रो राजाहरू चाहिँ यहाँ आएर शिकार गर्नुहुन्थ्यो अरे। यहाँ खाने ठाउँ, बस्ने ठाउँ त्यो होटल रहेछ यहाँनिर। यो देख्न सक्नुहुनेछ यहाँनिर सोलर पावर, पहिल्यै सोलर राखेर यहाँनिर यस्तो बनाइसकेको रहेछ। यहाँनिर राष्ट्रिय निकुञ्ज हो यो। आज धेरै नै खुसी लाग्यो यस आज जङ्गलको एउटा अनुभव पनि बटुलियो आज बोटमा चढेर। देख्न सक्नुहुनेछ यहाँनिर होटल यो सबै पहिला हाम्रो राजा महाराजाहरूले चाहिँ इन्जोय गर्ने ठाउँ चाहिँ यस्तो रहेछ, देख्न सक्नुहुन्छ यहाँनिर। यस्तो रहेछ, देख्न सक्नुहुन्छ भित्र टोइलेट यस्तो यस्तो रहेछ, देख्न सक्नुहुन्छ यो माथि।
यस्तो काठको बनाएको रहेछ यो, मसिनो बाँसको,
पुरा
एकदमै मान्द्रहरूले बनाएको रहेछ यो पुरै। आज हाम्रो फ्यामिली नै आज चाहिँ यो जङ्गलमा रमाइलो गरियो। ठुलो ठुलो रुखहरू पनि रहेछ यहाँनिर, देख्न सक्नुहुन्छ यो।
है।
ए यो
यिनीहरू
गैँडाको गु,
हात्तीको हो कि हात्तीले त सिँगसिँगै होक्छ भन्ने सुने।
यो गैँडाको गु रहेछ यो चाहिँ।
यो मन्दिर बनाएको होला नि।
ए यो चाहिँ पहिला राजाहरूको डाइनिङ हल रहेछ यो।
मिटिङ
यहाँनिर मिटिङ गर्ने, खाने, मारेर लिएर सबैजना यहाँ बसेर खाने रहेछ। एकदमै पुरानो पुरै यस्तो रहेछ यहाँनिर। वाउ, यो पहिला राजाहरू चाहिँ यहाँनिर आएर इन्जोय गर्ने ठाउँ, खाने ठाउँ रहेछ। यसो हेरिराखौँ आज आउँदाखेरि यहाँनिर ठुलो ठुलो रुखहरू। वाउ, यहाँनिर पुरै
उता त्यो फलो गर्नु।
लगभग तपाईँको गैंडा वाइल्ड लाइफ क्याम्पमा तपाईँको अब 20-22 वर्ष अगाडि तपाईँको ठाउँमा पहिला काम गर्नुभयो। यही ठाउँमा रोयल फ्यामिलीसँगै बस्नुहुन्थ्यो। हाम्रो त रोयल के, हाम्रो त झन् मेरो ससुराबा झन् रोयल फ्यामिलीको दाहिने हात जस्तै भएको थियो यहाँ त।
हजुर हजुर।
यस्तो यो ठाउँ भनेको चलेको एकदम फेमस ठाउँ गैंडा वाइल्ड लाइफ क्याम्प भनेर एकदम चिनिएको ठाउँ। यो ठाउँमा तपाईँको विदेशीहरू यो ठाउँमा त्यतिखेर फेरि यस्तो महँगो थियो, त्यही पछि यस्तो महँगो होटलले कमाएको जस्तो सहरमा कुनै पनि पाउनु हुन्थेन।
ए
अनि होटल धाम नसकिएको भएको कारणले तपाईँको लामा लज खोल्यो, अनि एलिफेन्ट क्याम्प खोल्यो, यसैको शाखा उतापट्टि बाहिर पनि छ तपाईँको। त्यहाँ अलिकति सस्तोमा अलि राम्रो त्यही नजिकै भएको, यतातिर तपाईँको नपुगेपछि अनि तपाईँको यतातिर राख्ने चाहिँ गर्नुभयो बाहिर पनि।
हजुर।
यो तपाईँको पुरै सबै यो तपाईँको मलै हो रोयल फ्यामिलीको। पुरै ठाउँमा चमेरो रहेछ।
आमा हो, चमेरो रहेछ यहाँ त, चमेरो त पुरा झुन्डिँदो रहेछ यहाँ त।
सबै पिसा गर्ने ठाउँ पनि अगाडि बनाएको थिएछ यहाँ दिसा पिसा गर्नेहरू।
टोइलेटहरू यस्तो बनाएको रहेछ यहाँनिर है, पिसाब गर्ने यहाँनिर।
धेरै रमाइलो लानुपर्छ भने हामीलाई।
ल अब यहाँबाट हामी बाहिर जाँदैछौँ।
4-5 दिनको लागि
एकछिन बाबुलाई पनि पर्खौँ एकछिन। यो सबै नेसनल पार्क हो यहाँको, ठुलो यो ठुलो छ यहाँनिर। पहिला उनीहरूले शिकार मारेर खाने गर्थ्यो अरे यहाँनिर।
अहिले शिकार मार्नु दिएन।
जङ्गलको भ्रमण गरेर पनि हामी फर्किँदैछौँ मेरो फ्यामिलीहरूको साथमा।
त्यहाँ एउटा त्यो बुढाबुढी एउटा भेल्नु आयो भने
अति नै राम्रो लाग्यो, देख्न सक्नुहुनेछ एकदमै ठुलो ठुलो रुखहरू एकदमै। र आज यस गोहीहरू जनावरहरू पनि देख्न पाइयो, एनिमलहरू पनि एकदमै
उनीहरूले घर कमाउनु पर्छ। जे भए पनि त्यहाँ एउटा निस्किने भए
खतरा रहेछ यहाँनिर। यो डुङ्गामा चढेर आज चितवनको नेसनल, यो नेपालको नेसनल पार्क घुम्न पाइयो। अति नै खुसी लागिरहेको छ फ्यामिलीको साथमा। एकदमै गर्मी गर्मी पनि फिल भइरहेको छ। खतरा कुद्नुमा त छ, फेरि म त पुरा घोडा त त्यही कुद्नुहुन्छ हो। बुढी कुदेको, बुढी त फेरि झन् पुतली हो। जङ्गलबाट बाहिर निस्किँदैछौँ। अब घरहरू पनि देखिन थालियो थोरै। हो ओ my God, बल्ल सास आयो यस जङ्गलबाट निस्किँदाखेरि। सानो सानो गोहीहरू देखिएन, हरिणहरू, डरलाग्दो हुँदो रहेछ।
एक ठाउँ त निकै जनावर चाचा चुचो गर्दा त बाघै आएछ जस्तो लाग्यो। बाघले ठटाउँछ कि भनेर यहाँनिर डरले
म चाहिँ ताक्छ अरे, मलाई लैनु पर्छ।
मोटीलाई ताक्थ्यो अरे। मोटीलाई भने मेरो बुढीले नै ताक्थ्यो होला। मोटी मोटी थियो, मिठो मिठो उसको मासु त खै
मिठो छ नि, हेर्दै कति खाउँ होला
मासु मिठो थियो होला। अब मासु नै हेर्दै झरिलो छ।
अनि एक गाँस खाँदा नै अघाउने खालको मासु।
एक घाँस तर खाइसकेपछि एक घाँस होइन दुई थाल।
बाघले चाहिँ खायो भने एक गाँस खाँदा खाँदै अघाउँछ भन्नु खोजेको। अब दुई थाल भातको, फेरि भातको दुई थाल भनेर थालेँ।
ए त्यो चाहिँ भन्नु खोजेको। अच्छा म त अर्को भनेर नि बा अलिकति खाना हो कि भनेर खाना पाला भनेको त बाघको लागि चाहिँ पो। ए अँ बाघले त कपाई एक गाँसमै साह्रै मिठो गरी खान्थ्यो होला।
एक गाँस
तिमी त्यही पऱ्यो मेरो जालमै भनेर खान्थ्यो होला।
म
बाघ भालुहरू जनावरहरू नआओस् भनेर चाहिँ यो तारमा चाहिँ करेन्ट फिट गरेको हुँदो रहेछ। देख्न सक्नुहुनेछ यहाँ थारूहरूको चाहिँ यो बसोबास गर्ने ठाउँ र यसको छेउमा चाहिँ थारूहरूको बसोबास भौगोलिक भएको ठाउँ हो। यो घुङ्ग्री खुवाउँदो रहेछ नि त,
पिरा यो त बेच्ने हुन्छ, पिरा हो यो।
घुङ्ग्री।
अब
झन् भेटेर भगवान्ले राम्रोसँग डुल्नु पाइयो, त्यही खुसी लाग्यो।
फर्केर आउन पाइयो, फर्केर आउन पाएँ।
अनि
यो अब कथा छौँ अब हजुरलाई पछाएको पछाएको